एकजना यिनीहरू भ्रष्टको कारणले गर्दा हाम्रो 11,000 विद्यार्थीमाथि हाम्रो भविष्यवाणी अन्धकारको धोकामा यिनीहरूले धकेल्दैछ। हाम्रो
यसको धेरै ठुलो पावर छ अरे, जसलाई पनि धम्की दिन्छ अरे। यस्तो अनि
दक्षिण कोरियाले नेपालमा रहेका रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत श्रमिक पठाउन सहजीकरण गर्ने मानव संसाधन विभाग एचआरडी कर्मचारीको सुरक्षाप्रति गम्भीर चासो व्यक्त गरेको छ। उसले सुरक्षाकै कारण आफ्ना कर्मचारी फिर्ता बोलाउन परे पुनः एचआरडीमा कर्मचारी पठाउन सम्भव नरहेको समेत नेपाल सरकारलाई ध्यानाकर्षण गराएको छ। कोरियाको श्रम तथा रोजगार मन्त्रालयको मानव संसाधन हेर्ने विभागीय प्रमुखको नेतृत्वमा गएको टोली नेपाली दूतावासका अधिकारीलाई आपतकालीन भेट गरी यस्तो जानकारी दिएको हो। कोरियाले नेपालमा इपिएस अन्तर्गत श्रमिक लैजान एचआरडी स्थापना गरेको छ। कोरियाको भाषा र सिप परीक्षा पास गरी बसेका नेपालीले रोस्टरको समय बढाउनु पर्ने माग गर्दै नियमित आन्दोलन गरेपछि कोरियाले यस्तो चेतावनी दिएको हो। भाषा परीक्षा उत्तीर्ण गरेकाहरूको आन्दोलनबाट आफ्ना कर्मचारीको सुरक्षामा चुनौती थपिएको कोरियाको बुझाइ छ। हामीले नेपालका लागि मात्रै छुट्टै नीति अपनाउन सक्ने अवस्था छैन। कोरियन अधिकारीसँग बैठकमा सहभागी नेपाली दूतावासका एक अधिकारीले कोरियाको भनाइ उद्धृत गर्दै भने, इपिएस मार्फत 17 देशबाट श्रमिक ल्याउने एउटै प्रणाली छ। नेपालले पनि त्यही प्रणालीभित्रबाट श्रमिक पठाउनुपर्छ। भाषा परीक्षा पास गरेका नेपालीले रोस्टर अवधि थप, रोस्टरमा परेका 90%को रोजगारी सुनिश्चित हुनुपर्ने माग राखेका छन्। रोस्टरमा रहेकालाई प्राथमिकता दिई दोस्रो चरणको परीक्षा गराउने, क्षेत्र परिवर्तन र 20देखि 25 पटकसम्म रोजगारदाताको मागसँग प्रोफाइल मिलानको सुनिश्चितता गर्नुपर्ने लगायतका माग राखेर इपिएस शाखा ग्वारको सिबिटी र युबिटी हल भैँसेपाटी अगाडि धरना, जुलुस, आन्दोलन गरेका छन्।
ध्यान गरेर पढेको हामी चाउचाउ खाएर पढेको विद्यार्थीहरूको पनि अहिलेसम्म हामीले माग सुनवाई भएको छैन। एक दुईजना यिनीहरू भ्रष्टको कारणले गर्दा हाम्रो 11,000 विद्यार्थीमाथि हाम्रो भविष्यवाणी अन्धकारको धोकामा यिनीहरूले धकेल्दैछ। हाम्रो मागको कहिले पनि समन्वय भएन, भ्यालिडिटी सकिँदैछ।
हो, यो विशेष त यही हो मिना लायर भन्ने यो धरानको रे, उसको बा वडा अध्यक्ष छ अरे। यसको धेरै ठुलो पावर छ अरे, जसलाई पनि धम्की दिन्छ अरे। यस्तो अनि फर्म भर्दाखेरि 4100 4200 पर्छ डलर कति त्यो बेला, त्यो अनुसारले एकजना भएर फर्म भर्दा पैसा लुट्छ। त्यस पछाडि एक होइन पढ्दाखेरि तपाईँको एकजना बराबर सबै हिसाब गर्दा 1.5 लाखभन्दा बढी खर्च हुन्छ है। तपाईँ त्यो हिसाब गर्नुहोस्। अनि हाम्रो एक वर्ष अवधि सकेपछि फेरि रिमेडिकल गराउँछ। मेडिकल गर्दा 7 दुना 14,000 इन्टु तपाईँ 12-13 हजार 5,000को हिसाब गर्नुहोस्, हाम्रो करोडौँ पैसा लुटेको छ। अनि उनीहरू भन्छ तपाईँहरूको कोरियाली मात्रै हो सबै, अरू छैन, यहाँ गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, अब होइन त्यस्तो मात्रै भन्नुहुन्छ। यस्ता केही निचोड निकाल्न नसक्ने यहाँ किन के अरे ऊ लिडर बनेर बस्ने है।
बङ्गलादेशमा भएको हाम्रो
अनि बङ्गलादेशमा पनि यस्तै सिस्टम भएर आन्दोलन गरेर उहाँ बङ्गलादेशको विद्यार्थीले चाहिँ न्याय पाइसक्यो।
उनीहरूले राखेको मागको विषयमा छलफल गर्न नेपालले उच्चस्तरीय टोली पठाउने तयारी गरेको छ। यसका लागि कोरियाको उपमन्त्रीले फेब्रुअरीको अन्तिम साताको समय दिएको बताइएको छ। कोरियाले 17 देशमध्ये सबैभन्दा बढी नेपालबाट नै श्रमिकलाई छनौट गरेको जानकारी दिएको छ। अहिलेसम्म कोरिया आएका विदेशी श्रमिक मध्ये 44.8% नेपाली छन्। गत वर्ष मात्रै 17 देशबाट आउने मध्ये 18% नेपाली श्रमिक आएका छन्। कोरियन अधिकारीले बैठकमा दूतावासका अधिकारीलाई भनेका थिए। रोजगारदाताले पनि नेपाललाई प्राथमिकता दिइरहेको छ। कोरियाले भाषा परीक्षा पास गरेका विद्यार्थीको रोस्टरको समय 2 वर्ष मात्रै छ। 2 वर्षभित्र रोजगारदाताको छनौटमा नपरेमा पुनः भाषा परीक्षा दिनुपर्नेछ। कोरियाले सन् 2007 देखि नेपालीलाई लैजान थालेको हो। हालसम्म 1,21,000 जना गइसकेका छन्, जसमा 8,700 महिला छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट समस्या समाधानका लागि गठित छानबिन समितिले विस्तृत प्रतिवेदन मन्त्रालयमा पेश गरिसकेको छ। वैदेशिक रोजगार विभागले आन्दोलन पक्षले उठाएका विषयवस्तुलाई लिपिबद्ध गरिसकेको जनाएको छ। आफ्ना मागहरू लिखित रूपमा तयार गर्ने र योग्य सूचीमा भएर पनि दक्षिण कोरिया जान नपाएका सहभागीको जान नपाउनुको कारणमा कुनै कर्मचारी, व्यक्ति वा संस्थाको संलग्नता एवं कमी कमजोरी भएको पाइएमा छानबिन एवं अनुसन्धान गरी कानून बमोजिम कारवाहीको दायरामा ल्याइनेछ। इपिएस शाखाका प्रमुख टीकाराम ढकालद्वारा माघ 10 मा जारी विज्ञप्तिमा भनिएको छ। वार्ताको माध्यमबाट मात्रै समस्या समाधान हुने हुँदा धरना, जुलुस, आन्दोलन जस्ता कार्यहरू नगर्न, नगराउन यो कार्यालय हार्दिक अपिल गर्दछ, विज्ञप्तिमा भनिएको छ।